एक्सक्लुसिभ खबर रहेको छ। कृपया यो भिडियोलाई पूरा हेरेर सक्दो शेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आम मानिसले चिन्ने नाम हो। 4 वर्ष अघि प्राधिकरणको निर्देशक भएपछि उहाँले दैनिक 18 घण्टासम्म हुँदै आएको लोडसेडिङ शून्यमा झार्नुभयो। त्यसपछि सर्वसाधारणले उहाँलाई उज्यालोको पर्यायका रूपमा लिने गर्दछन्। तर उहाँको 4 वर्षीय कार्यकाल यही भदौ 29 गते सकिँदैछ। उहाँलाई प्राधिकरणमा पुनर्नियुक्ति गरिनुपर्छ भन्ने आवाज सर्वसाधारणबाट चर्को रूपमा उठेको थियो। उहाँको नियुक्ति पनि भइसकेको छ। पछिल्ला दिनहरूमा सेलिब्रेटीहरूले नै योजनाबद्ध रूपमा उहाँको पुनर्नियुक्ति हुनुपर्छ भन्दै लबिङ गरिरहेका थिए। सामाजिक सञ्जालमा घिसिङको समर्थनमा रंगिएको छ। तर उहाँलाई नियुक्त गर्ने सरकार अझ विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुन भने उहाँप्रति सकारात्मक हुनुहुन्थेन। एउटा राम्रो कामको आवरणले अरू कमजोरी ढापछोप गरेको भन्दै उहाँप्रति प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट बन्नुभएको थियो। प्राधिकरणमा सीईओ नियुक्तिबारे प्रधानमन्त्री ओली, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री वर्षमान पुनबीच सामान्य छलफल सुरु भएपछि निष्कर्ष भने निस्कन नसकेको बालटा स्रोतको दावी छ। प्रचण्डले घिसिङलाई नै निरन्तरता दिन चाहे पनि ओली र मन्त्री पुन सुरुमा सकारात्मक हुनुभएको थिएन। उहाँको सम्भावना कम रहेको पनि विश्वस्त स्रोतले दावी गरेको थियो। विद्युतमा लगानी गरेका निजी क्षेत्र समेत घिसिङलाई निरन्तरता दिन नहुने भन्दै लबिङ गरिरहेका थिए। स्रोतका अनुसार छलफलका क्रममा ओलीले घिसिङमाथि बुँदागत रूपमा नै असन्तुष्टि व्यक्त गर्नुभएको छ। घिसिङले ओलीलाई भेट्न चाहे पनि अहिलेसम्म समय दिनुभएको छैन। आखिर ओलीले के के कुरामा असन्तुष्टि व्यक्त गर्नुभएको थियो त? राज्यको लगानीमा व्यक्तिगत जसह प्राधिकरण पूर्ण सरकारी स्वामित्वको कम्पनी भए पनि त्यसबाट भए गरेका काम व्यक्तिको मात्र जसको विषय होइन। घिसिङले प्राधिकरण भन्दा पनि आफूलाई माथि राखेर सोचे भनेर ओलीको असन्तुष्टि रहेको छ। त्यसैगरी लोडसेडिङ अन्त्यमा निजी क्षेत्रको सहयोग छ। प्रधानमन्त्री ओलीको बुझाइमा प्राधिकरणको एकल प्रयासले मात्र लोडसेडिङ अन्त्य भएको होइन, निजी क्षेत्रको पनि उत्तिकै सहयोग छ। अहिले झण्डै 650 मेगावाट बिजुली निजी क्षेत्रले उत्पादन गरेका छन्। त्यसैगरी अझै भारतबाट बिजुली आयात भइरहेको छ र बाहिर हल्ला गरे जस्तो नेपालकै विद्युतले लोडसेडिङ अन्त्य नभएको ओलीको भनाइ छ। अझै पनि वर्षामा 350 मेगावाट र हिउँदमा 650 मेगावाट बिजुली आयात भइरहेको ओलीको भनाइरहेको छ। त्यसै ओलीले संस्थागत स्रोत साधनमा व्यक्तिगत प्रचार गरेको भनेर पनि आरोप लगाउनु भएको छ। स्रोतका अनुसार घिसिङले प्राधिकरणको खर्चमा आफ्नो व्यक्तिगत प्रचार बढी गरेको प्रधानमन्त्री ओलीको बुझाइरहेको छ। प्रायोजित रूपमा आफ्नो पक्षमा विभिन्न संचार माध्यमबाट प्रचार प्रसार गरेर सरकार र नेताहरूलाई बदनाम गराएको भन्दै ओली असन्तुष्ट हुनुभएको छ। त्यसैगरी नीति कार्यक्रममा समावेश भएको विषयलाई समेत सरकारलाई जस दिएनन् भनेर पनि ओलीले आरोप लगाउनु भएको छ। सरकारले चालु आर्थिक वर्ष 2077-78 मा मासिक 10 युनिटसम्म बिजुली खपत गर्ने परिवारलाई निशुल्क विद्युत दिने घोषणा गरेर कार्यान्वयनमा ल्याएको छ। संस्थागत हिसाबले सरकार र मातहतका निकायले जस लिनुपर्ने उक्त विषयलाई घिसिङले प्राधिकरणकै एकल निर्णयका रूपमा प्रचार गरेको भन्दै ओलीले असन्तुष्टि व्यक्त गर्नुभएको छ। त्यसैगरी मातहत कर्मचारी माथि निरङ्कुश व्यवहार र भनेको नटेर्ने भनेर पनि ओलीले आरोप लगाउनु भएको छ घिसिङमाथि। घिसिङले प्राधिकरणका कर्मचारीमाथि निरङ्कुश व्यवहार गरेको र आफूले भनेको सामान्य कुरा पनि नमानेकोमा प्रधानमन्त्री ओली र मन्त्री पुन दुवै रुष्ट हुनुभएको छ। सामान्य खालका सरुवा बढुवा र पदस्थापनमा समेत आफूहरूको कुरा नसुनेको उहाँहरूको गुनासो रहेको छ। दर्शकबिन, आखिर सरकार जनताले नै बनाएको, जनताबाट अत्यन्तै लोकप्रिय बन्नुभएका प्राधिकरणका अध्यक्ष कुलमान घिसिङमाथि सरकारले नै यसरी असन्तुष्टि व्यक्त गर्नु अत्यन्तै निन्दनीय कुरा पनि रहेको छ। यसमा सरकारले अझै धेरै चेत पुर्याएर बोल्नुपर्ने देखिन्छ। खैर, उज्यालो नेपालका सम्भाग भनेर चिनिनुभएका कुलमान घिसिङलाई सरकारले साथ नदिए पनि अहिले पछिल्लो समय विभिन्न राष्ट्रिय कलाकारहरूले अत्यन्तै साथ दिइरहेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल भदौ 29 गते सकिँदैछ। उहाँको कार्यकाल सकिने लाग्दा उहाँलाई फेरि प्राधिकरणको जिम्मेवारी दिनुपर्छ भन्दै सामाजिक सञ्जालमा एकदमै चर्को आवाज उठेको थियो। यो नेपाली चलचित्रका कलाकारहरूले पनि साथ दिन थालेका छन्। कलाकार हरिवंश आचार्य लेख्नुहुन्छ, यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन्, तिनीहरूलाई खोजी खोजी हटाउनुपर्छ, उज्यालो ल्याउनेलाई सम्मान गरौं। कुलमानको ऊर्जाले देशको ऊर्जा बढ्छ। हरिवंशले कुलमानको तस्बिर पोस्ट गर्दै यो स्ट्याटस कोर्नु भएको हो। त्यस्तै नायिका करिश्मा मानन्दरले त कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणमा चाहिने उल्लेख गर्नुभएको थियो। करिश्मा लेख्नुहुन्छ, थोरै आफ्नो सोचेर धेरैहरूका लागि गर्ने मान्छे कमै हुन्छन्, कुलमान घिसिङ फेरि चाहिन्छ। गायक शिव परियारले पनि पुनः एकपटक कुलमान घिसिङले विद्युत प्राधिकरण हाँकेको हेर्न चाहेको उल्लेख गर्नुभएको थियो। उहाँ लेख्नुहुन्छ, म व्यक्तिगत रूपमा कुलमान घिसिङले पुनः एकपटक विद्युत प्राधिकरणको हाकिम हुनुपर्दछ भनेर नेपाल सरकारसँग एउटा नेपाली नागरिकको हैसियतमा जोरदार माग गर्दछु। अहिले देशलाई, अहिले मात्र होइन सधैँभरि देशलाई उज्यालो चाहिएको छ। अब नेपाल सरकारको निर्णय कुरेको छु, हेरौं। आशा छ उज्यालो प्रेमी हामी जस्ता तमाम नेपाली जनताको भावनाको नेपाल सरकारले सम्मान गर्नेछ। यस्तै नायिका वर्षा राउतले कुलमानको तस्बिर पोस्ट गर्दै कलाकार हरिवंश आचार्यको पोस्ट सेयर गर्दै कुलमानको समर्थन गर्नुभएको छ। सामाजिक सञ्जालमा कुलमान फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भन्ने आवाज उठिरहेका समयमा सेलिब्रेटीले समेत यसमा समर्थन जनाउन थालेका छन्।